यसरी छान्ने अनि बल्छीमा कत्रो छ, खासै ठुलो त छैन, कि जस्तो छ हेरौँ। निकै अनारको दाना। साथीहरू गुड मर्निङ अनि नमस्कार सम्पूर्णलाई। आज म यहाँ यो हाम्रो छेडीको रह भनिन्छ यहाँ म बिहानै सर खेल्न आएको थिएँ। सर त परेन साथीहरू। सो अब म एकछिन कत्ले खेल्छु, अनारको दानामा कत्ले खेल्छु आज म। आज पनि फेरि कस्तो रिजल्ट आउँछ भिडियो स्किप नगरिकन हेरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु है साथीहरू। कसरी खेल्ने भन्ने कुराहरू पनि म यसमा देखाउँछु। अनारको दाना कसरी उन्ने अनि सिसा कतिको डिस्टेन्समा राख्ने, खोलाको बहाव अनुसार भेल्का अनुसारको सिसा हुनुपर्छ साथीहरू। सिसा त तर म बल्छी भने 0.5 गामागासु, 0.5 गामागासुको खेल्ने गर्छु धेरैजसो। भिडियो ढिला नगरिकन सुरु गरौँ है त साथीहरू। साथीहरू आज धेरै दिनपछि म यो अनारको दानामा कत्ले खेल्न गइरहेको छु। कस्तो हुन्छ है, सानो सानो रहेछ त। र अब पहिला यसलाई हल्का थोरै छर्ने खोलामा, अनि त्यहाँबाट त्यसपछि यो अनारको दानालाई अस्ति नै पनि खेलेको थिएँ म, आज कस्तो हुन्छ हेरौँ है त। यसरी यसरी छान्ने अनि बल्छीमा मैले सुरु सुरुमा नजान्दाखेरि यो अनारको भित्रको, यो अनारको यो दानाको भित्रको हड्डीमा पनि अडक घोच्न खोज्थेँ मैले। त्यसरी होइन, यो बाहिरको सट्ट बाहिर ट्याक्क यसरी यसरी उनेर राख्ने, त्यसपछि अनि फाल्ने हो। साथीहरू यो खोलाको बहाव अनुसार मैले यो वेट यसरी राखेको छु र लगभग यो यति छ है, कता लगभग यो हेर्न सक्नुहुन्छ है, यो यति छ धागो। यतिको डिस्टेन्समा दुई कति छ खै, सिसाबाट एक बित्ता 4 अमल 5 अमल, एक बित्ता 4 अमल 5 अमलको टाढामा यो बल्छी राख्ने। अनि मेरो एक्सपिरियन्स भन्छ है साथीहरू, मैले सुरु सुरुमा सिक्दाखेरि थाहा नभएर यो अनारको भित्रपट्टिको सेतो हड्डी हुन्छ नि, त्यो पनि छेड्छु भनेर धेरै बेर अड्काउँछु भनेर मैले घुचाट्ने गर्थेँ कि यसमा। तर होइन त, अहिले पछि सिक्दै जाँदाखेरि होइन, यो नरम भागमा यति मात्रै यो ट्याक्क नरम भागमा यसरी हल्का गरेर राख्ने, देख्नु हेर्नु है, यसरी ठ्याक्कै यो नरम भागमा यसरी राख्ने अनि त्यहाँबाट कास्ट गर्ने। हेरौँ है त, अब म कास्ट गर्न गइरहेको छु।
यसरी यो खोलामा सरर पानीको बहाव अनुसार यसलाई बगाउने, छोड्ने, धागो छोड्ने, अनि फेरि तान्ने, यसरी सरर तान्ने। राप्ला खेल्दाखेरि चाहिँ साथीहरू यसरी तान्दाखेरि पर्छ होइन, कत्ले खेल्दाखेरि चाहिँ पर्दैन। फर्स्ट सट अझै पनि छ अनार, त्यही भएको रहेनछ, मिस गयो, फेरि फाल्ने, सरर बगाउने, यसरी टक्क त्यसलाई हल्का हल्का सरर बगाउने, सरर बगाउने पानीमा सरर बगाउने यसरी। यस साथीहरू हुक भयो कत्ले, हेरौँ है त कत्रो छ, ल ठुलै जस्तो छ, लगभग 200 ग्रामको जतिको, लामो टाढा छ, तल आउँदैछ, आउन गाह्रो मानिराखेको छ साथीहरू। मलाई अलिक दुःख भइरहेको छ। यस हेर्न सक्नुहुन्छ हजुरहरूले, यी कत्ले, आहा राम्रै हुक भएछ। वाउ, अनार। मर्निङ सट राम्रै लाग्यो साथीहरू, फर्स्ट सट हो यो। ल राम्रोसँग तान, ल ल ल, आउँदैन मानेको। यो रड हाम्रो अलिक फ्लेक्सिबल भएर पनि होइछ क्या, ठुलै छ क्या यार यो त। ओ ठुलो छ, ठुलो भन्नाले जम्बो प्याक, जम्बो उता जाऊ न, उ त्यो उसमा यता आउँछ र। अँ ए उफ्रेर स्वाट लैजाला नि फेरि। यस jumbo jumbo second jumbo होइन भन्नाले अघि भन्दा पनि ठुलो छ क्या यो त यार, होइन?
अलिकति मात्रै।
त्यही त नि।
हजुर।
कति मार्नु भयो माछा? 1 किलो मऱ्यो। साथीहरू यो अनारमा हुक भएको छ। अहिलेको हाइएस्ट यही हो। अघि म अप्ठ्यारोमा बसेको थिएँ र भिडियो बनाउन पाइनँ। ठुलो ठुलै ठुलो ठुलै परेको छ। यस फेरि हुक भयो साथीहरू, कत्रो भएको छ। यसपालि भने अलिक धेरै ठुलो जस्तो छैन, ठिकैको छ कि। यो पनि ठिकैको रहेछ, राम्रै रहेछ। आज चाहिँ राम्रो राम्रो ठुल्ठुलै लागेको छ माछा। यो माछा झिक्दाखेरि साथीहरू यो यहाँ यसरी ठ्याक्क हाल्ने, अनि त्यहाँबाट माछालाई ट्याक्क समाउने, बल्ल उफ्रिँदैन, नत्र भने फुत्किएर भाग्न सक्छ। यो गामाकास्टुको हुक हो।
एकदम इफेक्टिभ हुन्छ साथीहरू। यस साथीहरू, फेरि अगेन हुक भएको छ। योपालि त निकै तल छ, कत्रो छ, खासै ठुलो त छैन, कि जस्तो छ हेरौँ। निकै वेट गरिराखेको छ। ल हेर्न साथीहरू, अनारको दानामा कति तागत छ। ओ बाबा, भइसकेको छ लगभग आधा किलोभन्दा बेसी। नजिक नजिक हुक हुँदैन, धेरै तल तल हुक भइरहेको छ। यत्रो सानोले पनि यति सताउने। ठुलो ठुलो जम्बो जम्बो छ साथीहरू, यति भइसक्यो। आज भने मैले जितेँ है बोसहरूलाई। बोसको जम्मा 3टा पिस रहेछ। ल बोसहरूको जम्मा 3टा। आजको विनर को? आज दुईटा माछा मारेर अझ अरे सेकेन्ड बोस पनि मेरो हेर्ने हो अब खोलौँ, मेरो हेर्ने हो। आजको विनर कहाँ सानो सानो यत्रो ठुल्ठुलो जखर देखेको छैन।
कहाँ नआउने हो कि पाखै ल्याएर कि उताले पुत्रुको झार्ने कि उताले पुत्रुको झार्ने कि ठुल्ठुलो उता नआउँदो रहेछ त। जखर जखर भइदिने
छ त अनि अझ
बेलुका हातको पर्छ कि तपाईँले पचाउनु बेलुका हातको यहाँ।